ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको हाम्रो प्रस्तुतिकरणको विषय छ योग साधनामा इन्द्रिय नियन्त्रण। योग साधनामा इन्द्रिय नियन्त्रणलाई अत्यन्त महत्त्वपूर्ण आधार मानिन्छ। योगशास्त्र अनुसार मानवसँग दुई प्रमुख इन्द्रिय समूह हुन्छन्। पाँच ज्ञानेन्द्रिय, जुन ज्ञान प्राप्त गर्ने इन्द्रियहरू हुन्। पाँच कर्मेन्द्रिय, कर्म गर्ने इन्द्रियहरू हुन्। यी दुवै इन्द्रियहरू ठिक तरिकाले प्रयोग भए भने साधक ध्यान, एकाग्रता र आत्मअनुभूतितर्फ अगाडि बढ्छ। यदि अनियन्त्रित भए भने मन चञ्चल हुन्छ र योग साधना कमजोर हुन्छ। पहिलो, पाँच ज्ञानेन्द्रिय, ज्ञान लिने इन्द्रियहरू र तिनको भूमिका। ज्ञानेन्द्रियले बाह्य संसारको जानकारी मनसम्म पुर्याउँछ। पहिलो, आँखा, दृष्टि। योगमा आँखाको भूमिका ध्यान केन्द्रित गर्न हो। उदाहरणको लागि त्राटक अभ्यासमा साधकले एउटै बिन्दुमा हेरेर मन स्थिर गर्छ। यदि आँखाले अनावश्यक दृश्यहरू हेर्छ भने मन विचलित हुन्छ। दोस्रो, कान, श्रवण गर्ने। ध्वनि सुनेर मनमा प्रतिक्रिया उत्पन्न हुन्छ। उदाहरण, ध्यानमा ओम ध्वनि सुन्दा मन शान्त हुन्छ र अनावश्यक आवाज र कुराकानीले एकाग्रता तोड्छ। तेस्रो, नाक, घ्राण अथवा सुगन्धले मनको अवस्था बदल्छ। उदाहरणको लागि ध्यानमा चन्दन वा धूपको सुगन्धले शान्त वातावरण बनाउँछ। क, जिब्रो, स्वाद। स्वादले शरीर र मन दुवैलाई असर गर्छ। उदाहरणको लागि सात्विक भोजनले ध्यान सजिलो बनाउँछ। छाला, स्पर्श। स्पर्शले सुख दुःखको अनुभूति दिन्छ। उदाहरणको लागि ध्यानमा आरामदायी आसनले शरीर स्थिर राख्छ। दोस्रो, पाँच कर्मेन्द्रिय, कर्म गर्ने इन्द्रिय र तिनको भूमिका। कर्मेन्द्रियले शरीरलाई क्रियाशील बनाउँछ। पहिलो, हात। कर्म, पूजा, योग, आसन गर्ने माध्यम हो। योगमा आसन गर्दा हातको सही प्रयोगले शरीर सन्तुलित हुन्छ। दोस्रो, खुट्टा, हिँड्ने, आसन गर्ने आधार। पद्मासन, वज्रासन, सुखासन, मुक्तासन जस्ता अभ्यासमा खुट्टा स्थिर हुन आवश्यक छ। ग, मुख, बोल्ने र मन्त्र जप गर्ने माध्यम। ओम वा गायत्री मन्त्र। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यस्तो गायत्री मन्त्र जपले मन शुद्ध गर्छ। ग, मलद्वार। शरीर शुद्धिकरणसँग सम्बन्धित योगले शरीरको प्राकृतिक शुद्धता कायम राख्छ। पाँचौँ, जननेन्द्रिय। ऊर्जा नियन्त्रणसँग सम्बन्धित ब्रह्मचर्य पालनले साधनामा शक्ति बचत हुन्छ। सान्दर्भिक कथा। एकपटक हिमालयको कोटीमा एक युवा साधक गुरु कहाँ पुगे। उनले सोधे, गुरुदेव, म ध्यान बस्दा मन किन स्थिर हुँदैन? गुरुले मुस्कुराउँदै भने, तिमीले आफ्नो इन्द्रियहरूलाई बाहिर घुम्न दिइरहेका छौ। त्यसपछि गुरुले उनलाई नदी किनारामा लगे। त्यहाँ एउटा काठको डुङ्गा बाँधिएको थियो। गुरुले भने, यो डुङ्गा तिम्रो मन हो सम्झ, र पाँच डोरीहरू तिम्रा पाँच ज्ञानेन्द्रिय हुन्। त्यसपछि गुरुले एउटा डोरी खिचे, आँखा, डुङ्गा चल्यो। अर्को डोरी खिचे, कान, डुङ्गा फेरि घुम्यो। यसरी सबै डोरीले डुङ्गा स्थिर भयो। गुरुले भने, जबसम्म यी इन्द्रियहरू नियन्त्रणमा आउँदैन, मन स्थिर हुँदैन। साधकले बुझेर केही समयपछि इन्द्रिय संयम अभ्यास गर्न थाले। केही महिनापछि उनको ध्यान गहिरो र स्थिर भयो। निष्कर्षमा भन्नुपर्दा योग साधनामा ज्ञानेन्द्रिय भनेको जानकारीको ढोका हो, कर्मेन्द्रिय भनेको कर्मको माध्यम हो। यी दुवैलाई संयमित, शुद्ध र सन्तुलित बनाउनु नै वास्तविक योग अभ्यास हो। जब इन्द्रियहरू बाहिर होइन भित्रतर्फ फर्किन्छन्, त्यही क्षण ध्यान, शान्ति र आत्मज्ञानको यात्रा सुरु हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।